काभ्रेको नमोबुद्ध नगरपालिकाले आगामी आर्थिक वर्षको लागि 80 करोड 73 लाख 23,160 को अनुमानित बजेट पेश गरेको छ। नगर प्रमुख कुनसाङ लामाको अध्यक्षतामा भएको दोस्रो नगरसभाको सातौं अधिवेशनको पहिलो बैठकमा उपप्रमुख रत्न लामाले आगामी आर्थिक वर्षको लागि आय र व्ययको अनुमान प्रस्तुत गरेका हुन्।
नगरपालिकाको वार्षिक योजना तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गरिनेछ। आवश्यक समन्वय गरिनेछ।
चालुतर्फ 18 करोड 32 लाख 26,531 रुपैयाँ र पुँजीगततर्फ 62 करोड 41 लाख 36,620 रुपैयाँको बजेट प्रस्ताव गरिएको छ।
राजस्व दुवै कानुन दरबन्दी टेलिजडान 25 टिभी जडानलाई विस्तार गर्ने, लागता क्षेत्रहरूको पहिचान गरी आयोजना तथा
नगरसभाले गत वर्ष असोज 10 देखि 12 सम्मको अविरल वर्षापछि बाढी र पहिरो जन्य प्रकोपबाट नगरपालिकाको पूर्वाधार, विद्युत तथा सञ्चार, कृषि तथा पशुपक्षी, आवत जावत, आवास, बारी नाली, पशुपक्षी लगायतको पुनर्स्थापनालाई जोड दिएको छ।
विशेष स्तरका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वित्तीय सुशासन कायम गर्न शून्य बेलुकीको रूपमा स्रोत सङ्कलनमा देखि व्यवस्थापनका लागि छिमेकी पालिकाले सरकारमा गर्न अनुरूप नगरपालिकाको फोहोरको आयोजना सञ्चालन गर्न निकटवर्ती
नीति तथा कार्यक्रमलाई विपद पश्चातको राहत वितरण, पुनर्स्थापना, संरक्षण, पुनरुत्थान, पुनर्लाभ तथा पुनर्निर्माणमा केन्द्रित गर्दै आहतमा परेका नगरवासीलाई राहत हुने राहत, रोजगारी, स्वास्थ्य, वातावरण संरक्षण, पूर्वाधार विकास, कृषि, शिक्षा र विपद व्यवस्थापनमा जोड दिएको छ।
पालिकाको वार्षिक योजना तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गरिनेछ।